मैले अगाडि जन्ममा के त्यस्तो पाप गरेछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, कहीँ काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलाउनु, काम दिनुहोस् न है।
त्यसो भए बारी गोड न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
किन भेट्न आएको कान्छा? के छ काम? यस्तो बाटो बाटोमा नभेट भने होइन?
पैसाको साह्रै खाँचो परेको छ दाइ, मेरो भाग चाहिँ दिनु न।
आज त फूलकुमारी घरमा छैन नि।
कहाँ जान्छ र? त्यहीँ कतै गयो होला नि। फूलकुमारी गाडी चढेको कुरा कसैले नभन् जङ्गे। थापा काजीको पैसा चोरेको आरोप फूलकुमारीलाई लगाउनुपर्छ।
यो काम सब तिमीले नै गरेको हो।
के को हामीले हुनु? मैले त्यो फूलकुमारीलाई।
ए जङ्गे चुप लाग। फूलकुमारीको कुरा भन्दा पट्याउँछ यिनीहरूले? खुब फूलकुमारीलाई राम्रो भनेर हिँड्ने तपाईँ होइन र? फूलकुमारी थापा काजीको पैसा लुटेर यो गाउँबाट भागिसक्यो। पैसा लुटेर गएको मान्छे कहाँ गयो भनेर भन्छ?
यस्तो मिथ्या आरोप नलगाऊ झ्याप्ले। फूलकुमारी त्यस्तो केटा च्यापेर हिँड्ने मान्छे होइन। ऊ आफ्नो दुःख परिश्रम गरेर खाने मान्छे हो।
हो हो, हामीले नदेखायो र सन्जुसँग नारेर बसेको।
यसलाई त म मारिदिन्छु, मारिदिन्छु यसलाई। हट्नु हट्नु हट्नु, यसलाई म छोड्दिनँ।
के गरे सन्जु यस्तो आवेगमा नआऊ,
यसलाई म मारिदिन्छु।
आवेगमा नआऊ, झगडा गरेर के फाइदा?
भन त्यो पैसा कहाँबाट ल्याइस्?
मलाई खाना दिने कि नदिने?
पहिला भन त्यो पैसा कहाँबाट ल्याइस्?
तपाईँको खानेकुरा तपाईँ आफै खानु, म हिँडेँ।
ल हिँड, म तिमीहरूलाई आज पशुपति घुमाउँछु। हेर फूलकुमारी, तँ धेरै टेन्सन नलि। म तँलाई काम खोजिदिउँला अनि यतै आएर बस्नु, बाबुलाई पनि यतै पढाउँला।
यो शहीद गेट, यो धरहरा, सबैभन्दा अग्लो घर हेर त, यहाँबाट सबै काठमाडौँ देखिन्छ। बाबु आज नचढ्ने, अर्को कुनै दिन चढौला ल। यो रानी पोखरी देख्यौ? लो यो घण्टाघर हो बाबु, यो घण्टाघर हो, हेर है। यो सिंहदरबार, हेर त यो बत्ती बलेको पुल कति राम्रो छ।
ओहो, यो त फेरि फर्केर आइछ। यसले पैसा लुटेर गई भनेर भनेको त अब यसले टाउको पो दुखाउने भयो त। अब यो कुरा त गएर झ्याप्लिल दादालाई भनिहाल्नु पर्यो।
बाबु सुशान्त, बाबु
हजुर आमु।
आऊ छोरो पढ्न आऊ, इक्जाम आइसकेको छ, पढ्नुपर्छ, बस। ल बाबु तिमी राम्रोसँग पढेर बस, म एकछिन त्यहाँ ठेकदारलाई भेटेर आउँछु है।
मामु।
ल राम्ररी पढ है, म गएर आइहाल्छु। दाइ नमस्ते।
नमस्ते नमस्ते। अनि कता गएको थियौ? काममा पनि आएनौ।
सहरसम्म पुगेर आएको साथीकोमा, अलिकति काम थियो त्यही भएर।
हिजो तिमीलाई एकजना मान्छे खोज्दै आएको थियो।
ए हो र दाइ, को आएछ त मलाई खोज्दै?
खै को मान्छे हो? देख्न त देखिरह, तर म चिन्दिनँ।
खै को आएछ त? हिजो त म घरमा पनि थिइनँ, अहिले भर्खर आइपुगेको।
ए ठिकै छ। अनि किन आएको, के काम थियो?
खासै काम त केही थिएन दाइ, भोलिदेखि म पनि काममा आउँछु भनेर भन्न आएको।
हुन्छ, भोलिदेखि टाइममै आउनु नि। अनि कतै जानु पर्यो भने मलाई भनेर मात्र जानु नि। हिजो अस्ति मलाई कति गाह्रो भयो काम गर्ने मान्छे नभएर। ल ल, भोलिदेखि आऊ।
हुन्छ दाइ। अनि नि दाइ,
अनि के भयो फेरि? छिटो भन।
दाइ मलाई अहिले पैसाको अलिकति समस्या थियो, अस्ति बाँकी भएको पैसा दिनुभएको भए हुन्थ्यो।
ल ल, यो 1000 रुपियाँ। अस्ति 200 रुपियाँ दिएको थियो, अब हाम्रो हिसाब छैन नि फेरि।
दादा, ओ दादा,
होइन, त्यस्तो किन आत्तिएको? के भयो जङ्गे?
थाहा पाउनुभयो दादा?
के भएर जङ्गे? किन यसरी डरले स्वाँ स्वाँ गरेर आएको?
फूलकुमारी त फेरि फर्केर गाउँ आएछिन् नि।
हो र? होइन होला, तँलाई कसले भनेको?
कसले भन्नु नि दादा, आफ्नै आँखाले देखेको नि। फूलकुमारी र उसको छोरा सँगै थिए, मैले उसको घरनिर देखेको।
हो र, तेरै आँखाले देखेको?
हो दादा, मैले मेरो आफ्नै आँखाले देखेको।
छोड्ने र त, आउन दे नि त, आएर के हुन्छ?
दादा, अनि फूलकुमारीलाई दोष लाउने भनेर त्यत्रो भनेको होइन, अब सबले थाहा पाउने भयो नि।
के भयो र? अनि सुनेको छौँ पो भनेको त, देखेको छौँ भनेर भनेको छैन क्यारे। त्यही पनि हामीले कसले सोध्न आउँछ र?
हो नि दादा, हामीलाई सोध्न आउने कसको आँट छ र?
अस्ति पो चुप लाएर बसेको त, अहिले पनि किचकिच गर्न आयो भने त म कहाँ बाँकी राख्छु?
हो नि दादा, अस्ति मलाई पनि लास्टै रिस उठेको थियो। त्यो सन्जु के भएको? त्यसको के औकात छ मेरो दादाको अगाडि? तर नि दादा, त्यो थापाकाजीको केस नसल्याउन्जेल तिनीहरूलाई केही गर्नुहुन्न।
त्यही भएर त मैले केही नगरेको। मेरो सङ्गतले तेरो दिमाग पनि चल्न थाल्यो हो।
दिमाग मात्र होइन दादा, जाउँ कान्छीको भट्टी पनि चलाउँ। तपाईँलाई देखेर कान्छी पनि मस्किन्छ।
कान्छी मसकै पैसा बसकै। ल।
दाइ नमस्ते।
नमस्ते। ए फूलकुमारी, तिमी यहाँ?
अँ दाइ, साथीकोतिर गएको थिएँ, अघि भर्खर आइपुगेको।
तिमी यहाँबाट हिँडेको पनि कसैलाई थाहा रहेनछ। यहाँ त के के हल्ला चल्यो चल्यो।
साथीले बोलाएर गएको थिएँ दाइ, फेरि कसलाई यहाँ गएँ भनेर सुनाउँदै हिँड्नु र। अब फेरि के हल्ला चलेछ र दाइ त्यस्तो?
तिमी नढाँटी भन त, कुन साथीकोमा कहाँ गएकी थियौ?
सहरतिर काम पाइन्छ कि भनेर गएको थिएँ दाइ। त्यही मौकामा साथीलाई पनि भेटेर आएको छु। यसो दुःख सुख पोखेर आएकी छु। बाबुलाई पनि एक दुई ठाउँ घुमाएर ल्याइदिएको।
यहाँ त तिमीले थापाकाजीको पैसा लुटेर भागेको भन्ने हल्ला चलेको छ।
ए हो र दाइ, मैले पैसा लुटेँ भनेर चाहिँ कसले भन्यो नि?
अरू कसले भन्नु नि, त्यो झ्याप्ले अरूले भन्दै थिए त।
खोइ किन होला दाइ, त्यो झ्यापले मेरो बदनाम मात्र गर्न लागि पर्छ।
खुसी लाग्यो तिमी फर्केर आयो, तिमीले गरेको छैन भन्ने प्रमाणित भयो।
बरु भोकै बस्न तयार छु भाइ, त्यस्तो गर्न कहिल्यै खान नपरोस्।
दुःखै पाए पनि तिम्रो इमान्दारिताको कदर गर्छु म।
मान्छेमा इमान्दारिता भएन भने मान्छे हुनुको के अर्थ र दाइ?
त्यो झ्याप्लेले आफ्नो करतुत लुकाउन तिमीलाई आरोप लगाएको रहेछ। अब त म पूर्ण विश्वस्त भएँ।
के गर्नु दाइ, गरिब भएपछि यस्ता नभएका आरोपहरू पनि सहनु पर्दो रहेछ।
तिमी चिन्ता नगर फूलकुमारी, त्यो थापाकाजीको पैसा लुट्ने मान्छे हामी पत्ता लगाएर छोड्छौँ।
धेरैले धेरै आरोप लाए दाइ, अहिले त त्यस्तो आरोप लाउँदा पनि सामान्य लाग्छ। यी कुराहरू यस्तै हो दाइ, अहिले म जान्छु है।
ओहो गुरु नमस्ते।
नमस्ते थापाकाजी।
धेरै पछि देखिनुभयो त गुरु, कहाँ हराउनु भएको थियो?
तीर्थ गएको थिएँ, शनिबार मात्रै आएको। यसपालिको बसाइ अलि लामै भयो,
म त बर्बाद भएँ नि गुरु, म त लुटेँ नि।
त्यही सुनेर भेट्न आएको नि। अनि कता हिँडेको?
त्यहाँ मेडिकलसम्म जान लागेको औषधि लिनलाई।
घटना सुनेर साह्रै दुःख लाग्यो। अनि पैसा चाहिँ कसले लुटेछन्?
मान्छे त देख्यो नि, चिन्न सकेन, मास्क लगाएको थियो, बाँसले हानिहाले, खेदाउन पनि सकिनँ।
त्यही त, लुटेको पनि थाहा पाएँ, टाउको फुटेको पनि थाहा पाएँ। कस्तो छ स्वास्थ्य अवस्था भनेर बुझ्न आएको।
एक दुई दिन त के के नै गरौँला जस्तो गरेर सबै आए, त्यसपछि त गाउँले कोही पनि आएनन्।
यस्तै हो थापाकाजी, सुख बाँड्न सबै आउँछन्, दुःख बाँड्न कोही आउँदैनन्। अनि पुलिस प्रशासनमा गयौ त शङ्का लागेको व्यक्तिको नाममा उजुरी दिनु पर्यो नि।
उजुरी दिएँ त मैले।
म त्यो डिएसपीलाई भनिदिइराखौँ त।
श्रीरामले झ्याप्लेलाई भन्छ, झ्याप्लेले फूलकुमारीलाई भन्छ। मलाई त शङ्का त्यही अध्यक्षमाथि छ। अब डिएसपीलाई मात्र भनेर के गर्नु, आफूलाई कस्तो टेन्सन भइरहेछ।
अध्यक्ष? को अध्यक्ष? माधव?
खै शङ्का त लागिरहेछ नि, किटान गर्न केही प्रमाण छैन।
माधवले पनि त्यस्तो गरे होला त, म चाहिँ पत्याउँदिनँ। अध्यक्षप्रति नै शङ्का छ भने यसको निराकरण त गर्नुपर्छ नि। म एकचोटि अध्यक्षसँग कुरा गर्छु नि।
हुन्छ गुरु, म अहिले लाग्छु।
सन्जु, कान्छोलाई देखिनस्?
छैन काकी, कहाँ गएर कान्छो?
हेर्न बाबु, अस्ति मैले त्यसलाई कराएको थिएँ, त्यो दिनदेखि घरै आएको छैन।
किन कराउनु भएको? के काम बिगारेर त्यसले?
त्यस्तो ठुलो कुरा केही होइन। पैसाको कुरो त यसलाई भन्नु हुँदैन, फेरि कहाँबाट आयो के गरो भन्ने हुन्छ। त्यसलाई काम गर, हल्लेर नहिँड भनेको त्यसै रिसाएर हिँड्यो।
त्यसरी भन्नु हुँदैन काकी, अब त सानो छैन नि, ठुलो भइसक्यो, राम्ररी सम्झाउनुपर्छ। म नि माथिसम्म जान लागेको, म त्यहाँ बुझ्छु, तपाईँ घर जानु, म बुझेर तपाईँलाई खबर गर्छु नि।
हुन्छ सन्जु, त्यसलाई भेटेपछि सँगै लिएर घरै लिएर आइज है। अध्यक्षज्यू नमस्कार।
नमस्कार। कता पुगेर आउनुभयो चम्पा बहिनी?
यसो मर्निङ वाक गरेर आएको नि अध्यक्षज्यू, हजुरलाई एउटा कुरा राखौँ कि भनेर सोचिरहेको थिएँ।
हुन्छ चम्पा बहिनी, भन्नु न, कि कार्यालयतिरै बसेर कुरा गर्ने त चिया खाँदै?
होइन, ठिकै छ, कार्यालयतिर अहिले नजाउँ होला, घरमा पनि काम छ।
हुन्छ भन्नु न त चम्पा बहिनी, के कुरा हो?
त्यस्तो ठुलो कुरा त केही होइन अध्यक्षज्यू, त्यही बाबुको कुरो, केही काम लगाइदिन पाए हुन्थ्यो कि भनेर। पढेको पनि छ, गाउँपालिकातिर यसो काम पाइँदैन, दाइको बारीमा काम गर्न जान भनेको यत्रो पढेको त्यही बारीमा काम गर्न हो भन्छ।
काम पनि सानो ठुलो हुन्छ, त्यही सन्जुले राम्रो काम गरे देखेर उसलाई के कति सक्छु सहयोग गर्छु भनेर सोचिरहेको छु।
त्यही भनेको अध्यक्षज्यू, मैले त भन्दा भन्दा थाकिसकेँ।
हुन्छ, मलाई भेट्न पठाइदिनु न तपाईँको छोरालाई, कहाँ के गर्न सक्छु म गरौँला नि त। हुन्छ चम्पा बहिनी, मलाई नि कार्यालय जान ढिला भइसक्यो, म अहिले कार्यालयतिर लाग्छु, पठाइदिनु न कार्यालयमा।
हुन्छ अध्यक्षज्यू नमस्कार, म कार्यालयतिरै पठाइदिन्छु।
नमस्कार।
ए सुशान्त, तिमी आयौ, बस।
दिदी।
अनि सुशान्त, हिजो अस्ति किन पढ्न नआएको?
दिदी, हामीहरू सहर घुम्न गएको नि, सहर कति राम्रो रहेछ।
अनि सुशान्त कहाँ कहाँ गयौ त?
दिदी, पशुपति मन्दिर गयौँ नि।
र
अनि दिदी, त्यो ठुलो घर छ नि, त्यसमा नै गएको।
कहाँ धरहरा?
अँ, धरहरामै गएको।
मलाई पनि बाबाले एक्जाम सकिन्छ अनि लाने भन्नुभएको छ।
इक्जाम सकेपछि हामीहरू पनि फेरि जाने हो नि दिदी। अनि हामीहरू उतै बस्ने, उतै स्कुल पढ्ने नि दिदी।
ए हो र? अब तिमीहरू यहाँ छोडेर जाने हो?
खै माउले त त्यस्तै भन्नुभएको थियो।
ए ल ल, अब पढ है, एक्जाम पनि आइसक्यो।
अनि दिदी त्यो लाइट बल्ने पुलमा नि गएको नि हामीहरू।
ए हो र?
ए कान्छा, यहाँ आइज त।
हजुर दाइ आएँ। किन दाइ?
अनि कहाँ गएको थिइस् दुई दिनदेखि? आमाले खोज्दै हुनुहुन्थ्यो।
म साथीसँग गएको थिएँ घुम्नलाई।
आमालाई सोधेर जानु पर्दैन? त्यो झ्याप्लेसँग तेरो केही काम छ?
छैन दाइ, त्यस्तो केही छैन।
हेर कान्छा, त्यो झ्याप्ले भनेको सङ्गत गर्ने लायकको मान्छे होइन नि, विचार गर।
हुन्छ दाइ हुन्छ, म सङ्गत गर्दिनँ।
अनि त्यो चिया पसलमा झ्याप्लेलाई किन भेटेको त?
त्यस्तो होइन दाइ, चिया खाउँ भन्यो अनि भेटेको।
चिया खुवाउँदा खुवाउँदै फसाउला नि, होस गर।
हुन्छ दाइ।